मनको शान्तिमा तपाईलाई स्वागत छ। आजको यो भगवद गीता केवल एउटा धार्मिक कथा होइन, यो डरमाथि विजय प्राप्त गर्ने मार्ग हो। यो मनलाई नियन्त्रण गर्ने ज्ञान हो। यो कमजोर मानिसलाई बलियो बनाउने शिक्षा हो। कुरुक्षेत्रको युद्धभूमिमा भगवान कृष्णले अर्जुनलाई दिएको ज्ञान आज पनि प्रत्येक मानिसको जीवनमा लागू हुन्छ। यदि तिमी डर, चिन्ता, असफलता र अनियन्त्रित मनसँग संघर्ष गरिरहेका छौ भने यो अडियोबुक तिम्रो लागि हो। त्यसैले आँखा बन्द गर, शान्त भएर बस र यो गहिरो यात्रामा प्रवेश गर। भिडियो सुरु गर्नु अघि भिडियोलाई लाइक गर, आफ्ना साथीहरूसँग सेयर गर र यस्तै शक्तिशाली श्रव्यपुस्तकहरूको लागि हाम्रो च्यानल मनको शान्तिलाई सब्स्क्राइब गर्न नबिर्स। अब सुरु गरौँ भगवद गीताको अमर ज्ञान। अध्याय 1, भाग्न छोड, आफ्नो युद्ध स्वीकार गर। कुरुक्षेत्रको मैदान तयार थियो। शङ्ख बजिसकेको थियो। धुलो आकाशमा उडिरहेको थियो। दुई सेनाहरू आम्ने सामने उभिएका थिए। एकातिर कौरव, अर्कोतिर पाण्डव। तर वास्तविक युद्ध बाहिर थिएन। वास्तविक युद्ध अर्जुनको मनभित्र चलिरहेको थियो। अर्जुनले आफ्नै गुरु देख्यो, आफ्नै हजुरबा, आफ्नै साथीहरू, आफ्नै परिवार। उसको हात काँप्न थाल्यो। उसको शरीर कमजोर भयो। उसको धनुष तल झर्यो। त्यो क्षण महान योद्धा अर्जुन डरको कैदी बन्यो। र सुन, त्यही कुरा आज तिम्रो जीवनमा पनि भइरहेको छ। तिमी पनि भागिरहेका छौ, निर्णयबाट भागिरहेका छौ, जिम्मेवारीबाट भागिरहेका छौ, डरबाट लुकिरहेका छौ। तर सत्य के हो? भागेर शान्ति पाइँदैन। त्यो नै मुख्य कुरा हो। डरलाई व्यवस्था गर्दा डर झन ठूलो हुन्छ। समस्याबाट भाग्दा समस्या झन शक्तिशाली हुन्छ। त्यसपछि अर्जुन भगवान कृष्णतिर फर्किन्छ। अर्जुनले भन्छन्, हे कृष्ण, म यो युद्ध लड्न सक्दिन। म आफ्नै मानिसहरूलाई कसरी मार्न सक्छु? मेरो मन कमजोर भइरहेको छ। मेरो शरीर काँपिरहेको छ। म हार मान्न चाहन्छु। अब ध्यान देऊ, किनकि कृष्णको उत्तर केवल अर्जुनका लागि थिएन, त्यो प्रत्येक कमजोर मनका लागि थियो। भगवान कृष्णले भन्छन्, अर्जुन, यो कमजोरी तिम्रो योग्य छैन। तिमी जन्मिएको कारणबाट भागिरहेका छौ। तिमी आफ्नो धर्मबाट भागिरहेका छौ। उठ, डरलाई सत्य नसम्झ, कमजोरीलाई दया नसम्झ। त्यो नै मुख्य कुरा हो। धेरै मानिसहरूले आफ्नो डरलाई सुरक्षा भन्छन्, आलस्यलाई आराम भन्छन्, भाग्नुलाई शान्ति भन्छन्। तर सत्य फरक छ। तिमीले जुन कुराबाट भागिरहेका छौ, त्यही कुराले तिम्रो जीवन नियन्त्रण गरिरहेको हुन्छ। तिमी सामना गर्नबाट भाग्छौ, तिमी अनुशासनबाट भाग्छौ, तिमी कठिन निर्णयबाट भाग्छौ र त्यसपछि तिमी सोध्छौ, किन मेरो जीवन परिवर्तन भइरहेको छैन? किनभने कमजोर मनले शक्तिशाली जीवन बनाउन सक्दैन। त्यो नै मुख्य कुरा हो। कृष्णले अर्जुनलाई एउटा कठोर सत्य सिकाए। जीवन युद्ध हो र यो युद्ध सबैले लड्नुपर्छ। कसैले आर्थिक सङ्घर्षसँग लडिरहेको छ, कसैले डरसँग, कसैले असफलतासँग, कसैले आफ्नै खराब बानीसँग। तर समस्या एउटै छ। मानिसहरू युद्ध जित्न चाहन्छन्, तर युद्ध लड्न चाहँदैनन्। त्यो सम्भव छैन। यदि तिमी बलियो बन्न चाहन्छौ भने पहिले असहजता स्वीकार गर्नुपर्छ। यदि तिमी सफल बन्न चाहन्छौ भने पहिले डरको सामना गर्नुपर्छ। तिमीलाई उत्साह चाहिएको होइन, तिमीलाई निर्णय चाहिएको हो। उठ्ने निर्णय, भाग्न बन्द गर्ने निर्णय, जिम्मेवारी स्वीकार गर्ने निर्णय, किनकि जीवनले कमजोर मानिसलाई कहिले सम्मान गर्दैन। त्यसपछि अर्जुन फेरि बोल्छ। अर्जुनले भन्छन्, तर कृष्ण, मेरो मन स्थिर छैन। म डरलाई कसरी जित्न सक्छु? भगवान कृष्णले भन्छन्, डरलाई हटाएर होइन अर्जुन, डर हुँदाहुँदै अगाडि बढेर। साहस भनेको डर नहुनु होइन, साहस भनेको डरभन्दा ठूलो निर्णय गर्नु हो। त्यो नै मुख्य कुरा हो। तिमीले सही समय कुर्नु पर्दैन, तिमीले आत्मविश्वास आउने प्रतीक्षा गर्नु पर्दैन। कर्म पहिले आउँछ, आत्मविश्वास पछि आउँछ। याद राख, जुन दिन तिमी आफ्नो युद्ध स्वीकार गर्छौ, त्यही दिन तिमी परिवर्तन हुन थाल्छौ। कुरुक्षेत्र केवल एउटा मैदान थिएन, त्यो मानव मनको प्रतीक थियो। र आज तिम्रो कुरुक्षेत्र तिम्रो आफ्नै जीवन हो। प्रश्न केवल एउटै छ, तिमी भाग्नेछौ वा उठेर आफ्नो युद्ध लड्नेछौ? किनकि यो पुस्तकको पहिलो शिक्षा स्पष्ट छ, भाग्ने मानिस कहिल्यै स्वतन्त्र हुँदैन। आफ्नो डर सामना गर्ने मानिसलाई संसारले रोक्न सक्दैन। अनि अब जब अर्जुनले आफ्नो युद्ध स्वीकार गर्न थाल्छ, कृष्णले उसलाई अर्को ठूलो सत्य सिकाउन लागेका छन्। मानिसको सबैभन्दा ठूलो शत्रु बाहिर होइन, उसको आफ्नै अनियन्त्रित मन हो। अध्याय 2, भावनाको दास होइन, मनको मालिक बन। कुरुक्षेत्रको युद्ध अझै सुरु भएको थिएन, तर अर्जुनको मनभित्रको युद्ध तीव्र भइसकेको थियो। उसको आँखा डरले भरिएको थियो, उसको सोच कमजोर बनिरहेको थियो, उसको हृदय काँपिरहेको थियो। र सुन, जब मन अस्थिर हुन्छ, त्यसपछि मानिसले सही र गलत छुट्याउन सक्दैन। त्यो नै मुख्य कुरा हो। धेरै मानिसहरू बाहिरी शत्रुसँग हार्दैनन्, उनीहरू आफ्नै मनसँग हार्छन्, रिससँग हार्छन्, डरसँग हार्छन्, चिन्तासँग हार्छन्, लोभसँग हार्छन्। त्यसपछि भगवान कृष्ण अर्जुनलाई हेर्छन्। भगवान कृष्ण, अर्जुन, तिम्रो मन भावनाले ढाकिएको छ। जब मन डरले भरिन्छ, त्यसपछि बुद्धि कमजोर हुन्छ, र जब बुद्धि कमजोर हुन्छ, मानिस आफ्नो मार्ग गुमाउँछ। त्यो नै मुख्य कुरा हो। अनियन्त्रित मनले जीवन नष्ट गर्छ। एक क्षणको रिसले सम्बन्ध तोड्छ, एक क्षणको डरले सपना मार्छ, एक क्षणको कमजोरीले भविष्य बिगार्छ। त्यसैले कृष्णले अर्जुनलाई युद्ध जित्न भन्दा पहिले मन जित्न सिकाइरहेका थिए, किनकि मनलाई जित्ने मानिसलाई संसारले हराउन सक्दैन। त्यसपछि अर्जुन भन्छ, अर्जुन, हे कृष्ण, मेरो मन स्थिर छैन, यो हावा जस्तै चञ्चल छ, म यसलाई कसरी नियन्त्रण गर्न सक्छु? भगवान कृष्ण, मन चञ्चल छ अर्जुन, तर असम्भव छैन। अभ्यासले मन बदलिन्छ, अनुशासनले मन बलियो हुन्छ। त्यो नै मुख्य कुरा हो। आज मानिसहरूको सबैभन्दा ठूलो समस्या के हो? कमजोर मन। उनीहरू आफ्नो मनलाई जे चाह्यो त्यही गर्न दिन्छन्। मनले भन्छ, आज आराम गर, उनीहरू आराम गर्छन्। मनले भन्छ, भोलि सुरु गर, उनीहरू टार्छन्। मनले भन्छ, तिमी सक्दैनौ, उनीहरू हार मान्छन्। याद राख, यदि तिमीले आफ्नो मनलाई नियन्त्रण गरेनौ भने तिम्रो मनले तिमीलाई नियन्त्रण गर्नेछ। त्यो नै मुख्य कुरा हो। बलियो मानिस त्यो होइन जो केवल शरीरले शक्तिशाली छ। बलियो मानिस त्यो हो जसले आफ्नो भावनाको मालिक बनेको छ, जो रिस आए पनि शान्त रहन्छ, जो डर लागे पनि अगाडि बढ्छ, जो दुःख आए पनि नटुट्ने निर्णय गर्छ। त्यही वास्तविक शक्ति हो। कृष्णले अर्जुनलाई स्थिर बुद्धिको शिक्षा दिन्छन्। उनी भन्छन्, भगवान कृष्ण, जो सुखमा धेरै उफ्रन्दैन र दुःखमा धेरै टुट्दैन, त्यही स्थिर मानिस हो। सुन, आज धेरै मानिसहरूको जीवन अरूको शब्दले नियन्त्रण भइरहेको छ। कसैले प्रशंसा गर्यो भने खुसी, कसैले आलोचना गर्यो भने दुखी। किन? किनकि उनीहरूको मन बाहिरी संसारको दास बनेको छ। तर कृष्ण के सिकाउँछन्? आफ्नो मनलाई यति बलियो बनाऊ कि बाहिरी आवाजले तिमीलाई हल्लाउन नसकोस्। त्यो नै मुख्य कुरा हो। मनलाई बलियो बनाउन दैनिक अनुशासन चाहिन्छ। हरेक दिन थोरै मौनता, हरेक दिन आत्मचिन्तन, हरेक दिन आफ्नो विचारमाथि निगरानी। किनकि खराब जीवन अचानक बन्दैन, यो साना कमजोर निर्णयहरूको परिणाम हो। र बलियो जीवन पनि अचानक बन्दैन, यो साना सही निर्णयहरूको परिणाम हो। त्यसपछि अर्जुन ध्यानपूर्वक कृष्णलाई हेर्छ। उसको डर कम हुन थाल्छ, उसको मन बिस्तारै स्थिर हुन थाल्छ, किनकि उसले बुझ्न थाल्यो, वास्तविक युद्ध बाहिरको होइन, वास्तविक युद्ध आफ्नै मनसँग हो। र सुन, यदि तिमी आफ्नो मनलाई जित्न सक्छौ भने तिमी डरलाई जित्न सक्छौ, तिमी आलस्यलाई जित्न सक्छौ, तिमी कमजोरीलाई जित्न सक्छौ। त्यो नै मुख्य कुरा हो। याद राख, मन राम्रो सेवक हो, तर खराब मालिक। त्यसैले मनलाई नियन्त्रण गर, भावनाको दास बन्न छोड, आफ्नो विचारको मालिक बन। किनकि जसले आफ्नो मन जित्छ, उसले आफ्नो जीवन जित्छ। अनि अब जब अर्जुनले मन नियन्त्रणको शक्ति बुझ्न थाल्छ, कृष्ण उसलाई अर्को महान सत्य सिकाउन लागेका छन्। मानिसको अधिकार केवल कर्ममा हुन्छ, फलमा होइन। अध्याय 3, फलको लोभ छोडा, कर्ममा केन्द्रित हौ। कुरुक्षेत्रको मैदान अझै तातिरहेको थियो। दुवै सेनाहरू युद्धको प्रतीक्षामा उभिएका थिए, तर अर्जुनको मनभित्र अर्को प्रश्न उठिरहेको थियो। यदि म हारे भने? यदि सबै बिग्रियो भने? यदि मेरो कर्म व्यर्थ भयो भने? सुन, त्यही प्रश्नले आज करोडौं मानिसलाई रोकिरहेको छ। असफलताको डर, परिणामको डर, हारको डर। मानिसहरू सुरु गर्न डराउँछन् किनकि उनीहरू केवल परिणाम सोचिरहेका हुन्छन्। त्यो नै मुख्य कुरा हो। त्यसपछि भगवान कृष्ण अर्जुनलाई हेर्छन्। भगवान कृष्ण, अर्जुन, तिम्रो अधिकार केवल कर्ममा छ, फलमा होइन। फलको चिन्ताले मन कमजोर बनाउँछ, कर्ममा केन्द्रित मनले शक्ति दिन्छ। त्यो नै मुख्य कुरा हो। आज धेरै मानिसहरू कामभन्दा पहिले परिणामको कल्पना गर्न थाल्छन्। उनीहरू सोच्छन्, यदि म असफल भए भने, यदि मानिसहरूले हाँसे भने, यदि मैले जितिन भने, र त्यसपछि उनीहरू केही पनि गर्दैनन्। याद राख, काम नगर्ने मानिस पहिले नै हारिसकेको हुन्छ। त्यो नै मुख्य कुरा हो। कृष्णले अर्जुनलाई सिकाए, मानिसले आफ्नो कर्तव्य गर्नुपर्छ, परिणाम जीवनको हातमा छोड्नुपर्छ, किनकि परिणामको चिन्ताले मनलाई डरको कैदी बनाउँछ। सुन, जब किसान बिउ रोप्छ, उसले हरेक क्षण माटो खोलेर हेर्दैन। उसले आफ्नो कर्म गर्छ, पानी हाल्छ, प्रतीक्षा गर्छ। त्यसैगरी जीवनमा पनि निरन्तर कर्म आवश्यक हुन्छ। अधैर्यता होइन, डर होइन, बहाना होइन। त्यो नै मुख्य कुरा हो। त्यसपछि अर्जुन फेरि प्रश्न गर्छ। अर्जुन, हे कृष्ण, यदि परिणाम हाम्रो हातमा छैन भने मानिसले किन सङ्घर्ष गर्ने? भगवान कृष्ण, किनकि कर्म बिना जीवन मृत हुन्छ अर्जुन। जो केवल परिणामको पछि दौडन्छ ऊ कहिल्यै शान्त हुँदैन, तर जो आफ्नो कर्ममा पूर्ण हुन्छ त्यो मानिस भित्रैदेखि शक्तिशाली बन्छ। सुन, आज मानिसहरू कामभन्दा बढी ताली खोजिरहेका छन्। उनीहरू सम्मान खोजिरहेका छन्, प्रशंसा खोजिरहेका छन्, मान्यता खोजिरहेका छन्। तर कृष्ण के भन्छन्? कर्तव्य गर, शान्त भएर गर, सही भएर गर। तिमीलाई संसारको अनुमति चाहिँदैन। त्यो नै मुख्य कुरा हो। फलको लोभले मानिसलाई कमजोर बनाउँछ। जब मानिस केवल जीतको लागि काम गर्छ, ऊ हारसँग डराउन थाल्छ, र जब ऊ हारसँग डराउँछ, ऊ प्रयास गर्न छोड्छ। त्यसैले धेरै मानिसहरू सपना देख्छन् तर सुरु गर्दैनन्। उनीहरू सोचिरहन्छन्, डराइरहन्छन्, पर्खिरहन्छन् र समय बितिरहन्छ। याद राख, सही समय कहिल्यै आउँदैन। सही निर्णयले समयलाई सही बनाउँछ। त्यो नै मुख्य कुरा हो। कृष्णले अर्जुनलाई कर्मयोगको मार्ग देखाइरहेका थिए। कर्मयोग भनेको आलस्य बिना कर्म, लोभ बिना कर्म, डर बिना कर्म। त्यही वास्तविक शक्ति हो। सुन, तिमीले आजदेखि एउटा कुरा बन्द गर्नुपर्छ। हरेक कामको तुरुन्त फल खोज्न बन्द गर। बिउ रोपेर भोलिपल्ट फल खोज्ने मानिस सधैँ निराश हुन्छ। महानता समय लिन्छ, अनुशासन लिन्छ, धैर्य लिन्छ। त्यो नै मुख्य कुरा हो। त्यसपछि कृष्ण अर्जुनलाई गहिरो स्वरमा भन्छन्। भगवान कृष्ण, अर्जुन, फलको चिन्ताले तिम्रो शक्ति नखाउ देऊ। तिमी आफ्नो धर्म पूरा गर, पूर्ण मनले गर, निडर भएर गर, किनकि साँचो योद्धा परिणामको डरले रोकिन्न। त्यो शब्द अर्जुनको मनभित्र गहिरो पुग्छ। उसले बुझ्न थाल्छ, उसको काम युद्ध लड्नु हो, जीत वा हारमा बाँधिनु होइन। र सुन, त्यही शिक्षा आज तिम्रो जीवनमा पनि लागू हुन्छ। तिमीले कर्म गर्नुपर्छ, निरन्तर गर्नुपर्छ, डर बिना गर्नुपर्छ, किनकि जीवन बदल्ने मानिसहरू परिणाम कुरेर बस्दैनन्। उनीहरू काम गर्छन्, हरेक दिन गर्छन्, शान्त भएर गर्छन्। त्यो नै मुख्य कुरा हो। याद राख, फलमा बाँधिएको मन सधैँ डराउँछ, कर्ममा केन्द्रित मन सधैँ अगाडि बढ्छ। अनि अब जब अर्जुनले कर्मको वास्तविक अर्थ बुझ्न थाल्छ, कृष्ण उसलाई अर्को गहिरो सत्य सिकाउन लागेका छन्। मानिसको सबैभन्दा ठूलो भ्रम उसको अहंकार हो। अध्याय 4, अहंकार छोड, सत्यलाई देख। कुरुक्षेत्रको मैदानमा हावा भारी थियो। शङ्खको आवाज अझै गुन्जिरहेको थियो। तर अब अर्जुनको मनभित्र अर्को युद्ध सुरु भएको थियो। यो युद्ध डरको मात्र थिएन, यो युद्ध अहंकारको थियो।
सुन, मानिसको सबैभन्दा ठूलो अन्धकार उसको आफ्नै अहंकार हो। त्यो नै मुख्य कुरा हो। अहंकारले मानिसलाई अन्धो बनाउँछ। उसलाई लाग्छ, म नै सबैभन्दा ठूलो हुँ, म बिना केही चल्दैन, म जे सोध्छु त्यही सत्य हो। तर सत्य फरक हुन्छ। अहंकारले बुद्धि बन्द गर्छ, अहंकारले सिक्न रोक्छ, अहंकारले मानिसलाई पतनतिर लैजान्छ। त्यसपछि अर्जुन भगवान कृष्णलाई हेर्छ। अर्जुन, हे कृष्ण, यदि मानिसले ज्ञान पायो भने किन अझै दुःख भोग्छ? भगवान कृष्ण, किनकि ज्ञान सुन्नु र ज्ञानलाई जीवनमा उतार्नु फरक कुरा हो अर्जुन। अहंकारी मानिसले सत्य सुन्न चाहँदैन। उसलाई केवल आफ्नै आवाज मनपर्छ। त्यो नै मुख्य कुरा हो। आज धेरै मानिसहरू सत्यभन्दा प्रशंसा खोजिरहेका छन्। उनीहरू आफूलाई बदल्न चाहँदैनन्। उनीहरू केवल सही देखिन चाहन्छन्। तर याद राख, सधैँ सही देखिन खोज्ने मानिस कहिल्यै महान बन्दैन, किनकि परिवर्तनका लागि पहिले आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ। त्यो नै मुख्य कुरा हो। कृष्णले अर्जुनलाई आत्माको सत्य बुझाउन थाल्छन्। भगवान कृष्ण, अर्जुन, यो शरीर नश्वर छ, तर आत्मा अमर छ। अग्निले जलाउन सक्दैन, पानीले डुबाउन सक्दैन, हावाले सुकाउन सक्दैन। सुन, कृष्ण अर्जुनलाई केवल मृत्युको शिक्षा दिइरहेका थिएनन्। उनी उसलाई डरभन्दा माथि उठ्न सिकाइरहेका थिए, किनकि जो मानिस केवल शरीरलाई नै सबै थोक मान्छ, ऊ सधैँ डरमा बाँच्छ। मृत्युको डर, हारको डर, अपमानको डर। तर जसले आत्माको सत्य बुझ्छ, उसलाई संसारले सजिलै हल्लाउन सक्दैन। त्यो नै मुख्य कुरा हो। आज मानिसहरू बाहिरी वस्तुमा आफ्नो मूल्य खोजिरहेका छन्, धनमा, नाममा, अरूको प्रशंसामा। तर जब ती चीजहरू हराउँछन्, उनीहरू भित्रैदेखि टुट्छन्। किन? किनकि उनीहरूले आफूलाई चिनेका हुँदैनन्। याद राख, आफूलाई नचिन्ने मानिस संसारमा सधैँ हराइरहन्छ। त्यो नै मुख्य कुरा हो। त्यसपछि अर्जुन फेरि सोध्छ, हे कृष्ण, मानिसले आफूलाई कसरी चिन्ने? भगवान कृष्ण, मौनतामा बस अर्जुन, आफ्नो मनलाई हेर, आफ्ना इच्छाहरूलाई हेर, आफ्ना डरहरूलाई हेर। जो मानिस आफूबाट भाग्न छोड्छ, उसले सत्य देख्न थाल्छ। सुन, धेरै मानिसहरू एक्लै बस्न डराउँछन्, किनकि मौनतामा उनीहरूले आफ्नै कमजोरी सुन्छन्। त्यसैले उनीहरू निरन्तर व्यस्त रहन्छन्, निरन्तर बाहिरी आवाज खोज्छन्। तर वास्तविक शक्ति भित्र जन्मिन्छ, मौनतामा जन्मिन्छ, आत्मचिन्तनमा जन्मिन्छ। त्यो नै मुख्य कुरा हो। कृष्णले अर्जुनलाई अझ गहिरो शिक्षा दिन्छन्। भगवान कृष्ण, अहंकारले मानिसलाई बाँध्छ, विनम्रताले मानिसलाई मुक्त गर्छ। सुन, विनम्र हुनु भनेको कमजोर हुनु होइन। विनम्र मानिस सिक्न तयार हुन्छ, परिवर्तन हुन तयार हुन्छ, सत्य स्वीकार गर्न तयार हुन्छ र त्यही मानिस बलियो बन्छ। याद राख, जो मानिस भन्छ मलाई सबै थाहा छ, उसको विकास त्यहीँ रोकिन्छ। तर जो मानिस भन्छ म अझै सिक्दैछु, ऊ दिन प्रतिदिन शक्तिशाली बन्छ। त्यो नै मुख्य कुरा हो। अब अर्जुन बिस्तारै बदलिँदै थियो। उसको डर घट्दै थियो, उसको मन स्पष्ट हुँदै थियो, किनकि उसले बुझ्न थाल्यो वास्तविक शक्ति बाहिर होइन, भित्र हुन्छ, र वास्तविक शत्रु पनि बाहिर होइन, अहंकारभित्र लुकेको हुन्छ। सुन, यदि तिमी सत्य देख्न चाहन्छौ भने पहिले आफ्नो अहंकार हटाउनुपर्छ। यदि तिमी बलियो बन्न चाहन्छौ भने पहिले आफूलाई चिन्ने साहस गर्नुपर्छ, किनकि आफूलाई जित्ने मानिसलाई संसारले हराउन सक्दैन। त्यो नै मुख्य कुरा हो। र अनि अब जब अर्जुनले आत्माको सत्य बुझ्न थाल्छ, कृष्ण उसलाई अर्को महान शिक्षा दिन लागेका छन्। अनन्त इच्छाले मानिसलाई कहिल्यै शान्त हुन दिँदैन।
अध्याय 5। इच्छाको दास नबन, शान्ति खोज। कुरुक्षेत्रको मैदानमा सूर्य बिस्तारै माथि चढिरहेको थियो। दुवै सेनाहरू तयार थिए, तर अर्जुनको मनभित्र अझै प्रश्नहरू उठिरहेका थिए। डरको प्रश्न, जीवनको प्रश्न, शान्तिको प्रश्न। सुन, मानिसको सबैभन्दा ठूलो समस्या दुःख होइन, अन्तहीन इच्छा हो। त्यो नै मुख्य कुरा हो। मानिस सोच्दछ, यदि मैले यो पाएँ भने म खुसी हुनेछु। तर जब उसले त्यो पाउँछ, उसले फेरि अर्को कुरा चाहन्छ, फेरि अर्को, फेरि अर्को, र उसको मन कहिल्यै शान्त हुँदैन।
त्यसपछि अर्जुन भगवान कृष्णलाई सोध्छ। अर्जुनले, हे कृष्ण, किन मानिसले यति धेरै पाएर पनि शान्ति पाउँदैन? भगवान कृष्ण, किनकि इच्छाको आगो कहिले आफै निभ्दैन अर्जुन। जति धेरै त्यसलाई खुवाउँछौं त्यति ठूलो बन्छ। त्यो नै मुख्य कुरा हो। आज मानिसहरू आफ्नो जीवन अरूलाई देखाउन बिताइरहेका छन्। ठूलो घर, धेरै धन, प्रशंसा, नाम, तर भित्र भित्र उनीहरू थाकेका छन्, चिन्तित छन्, खाली छन्। किन? किनकि बाहिरी वस्तुले भित्री शान्ति दिन सक्दैन। त्यो नै मुख्य कुरा हो। कृष्ण अर्जुनलाई सन्तुलनको शिक्षा दिन्छन्। भगवान कृष्ण, जो मानिस सुखमा हराउँदैन र दुःखमा टुट्दैन, त्यही शान्त हुन्छ। सुन, धेरै मानिसहरू सुखको दास बनेका छन्। थोरै आराम पाए भने उनीहरू अनुशासन छोड्छन्, थोरै दुःख आयो भने उनीहरू हार मान्छन्। त्यसैले उनीहरूको मन सधैँ बाहिरी परिस्थितिले नियन्त्रण गरिरहेको हुन्छ। तर बलियो मानिस फरक हुन्छ। उसले आफ्नो मनलाई परिस्थितिको दास बन्न दिँदैन। त्यो नै मुख्य कुरा हो। याद राख, इच्छाले मानिसलाई बाँध्छ, अनुशासनले मानिसलाई मुक्त गर्छ। आज धेरै मानिसहरू क्षणिक सुखका लागि दीर्घकालीन शान्ति गुमाइरहेका छन्। आलस्य रोज्छन्, लोभ रोज्छन्, भोग रोज्छन् र त्यसपछि भन्छन्, किन मेरो मन अशान्त छ? किनकि अनियन्त्रित इच्छा कहिल्यै सन्तुष्ट हुँदैन। त्यो नै मुख्य कुरा हो। त्यसपछि अर्जुन फेरि सोध्छ। अर्जुनले, हे कृष्ण, के मानिसले सबै इच्छा त्याग्नुपर्छ? भगवान कृष्ण, होइन अर्जुन, इच्छा होइन, इच्छाको दासता त्याग्नुपर्छ। जुन इच्छा धर्ममा आधारित छ त्यो सही हो, तर जुन इच्छा केवल लोभबाट जन्मिन्छ त्यसले मानिसलाई अन्धो बनाउँछ। सुन, कृष्णले अर्जुनलाई भाग्न सिकाइरहेका थिएनन्, उनी उसलाई सन्तुलन सिकाइरहेका थिए। काम गर, कर्तव्य पूरा गर, तर लोभको कैदी नबन। त्यो नै मुख्य कुरा हो। आज संसार मानिसलाई निरन्तर लोभी बनाइरहेको छ। अझ धेरै कमाऊ, अझ धेरै किन, अझ धेरै देखाऊ, तर कसैले भन्दैन आफ्नो मनलाई शान्त बनाऊ। याद राख, शान्त मनभन्दा ठूलो सम्पत्ति छैन। धेरै धन भएको मानिस पनि रातभर डरमा बाँच्न सक्छ, तर शान्त मन भएको मानिस थोरैमा पनि आनन्दित हुन्छ। त्यो नै मुख्य कुरा हो। त्यसपछि कृष्ण गहिरो स्वरमा भन्छन्, भगवान कृष्ण, अर्जुन, जसले आफ्नो इच्छा नियन्त्रण गर्न सक्छ त्यो मानिस आफ्नै मनको राजा बन्छ। सुन, यदि तिमीलाई वास्तविक शक्ति चाहिन्छ भने आफ्नो चाहनालाई नियन्त्रण गर्न सिक। हरेक चाहना पूरा गर्नु स्वतन्त्रता होइन, हरेक चाहनालाई नियन्त्रण गर्न सक्नु त्यो नै स्वतन्त्रता हो, त्यो नै मुख्य कुरा हो। अर्जुन अब बिस्तारै बुझ्दै थियो, शान्ति बाहिर खोजेर पाइँदैन, शान्ति भित्र निर्माण गर्नुपर्छ, अनुशासनबाट, सन्तुलनबाट, आत्मनियन्त्रणबाट। र सुन, यदि तिमी आफ्नो इच्छाको मालिक बन्न सक्छौ भने तिमी आफ्नो जीवनको मालिक बन्न सक्छौ, किनकि अनियन्त्रित इच्छा मानिसको सधैँको कैद हो, तर नियन्त्रित मन मानिसको सबैभन्दा ठूलो मुक्ति हो। र अब जब अर्जुनले शान्तिको वास्तविक अर्थ बुझ्न थाल्छ, कृष्ण उसलाई अर्को गहिरो सत्य सिकाउन लागेका छन्। मनलाई नियन्त्रण नगर्ने मानिस आफ्नो जीवनमाथि नियन्त्रण पाउनै सक्दैन।
अध्याय 6। मन नियन्त्रण नगरे भने जीवन नियन्त्रण गुम्छ। कुरुक्षेत्रको मैदान शान्त देखिन्थ्यो, तर त्यो शान्तिभित्र ठूलो आँधी लुकेको थियो। अर्जुन अब ध्यानपूर्वक कृष्णका प्रत्येक शब्द सुनिरहेको थियो, किनकि उसले बुझ्न थालेको थियो, वास्तविक युद्ध तलवारको होइन, मनको हो। त्यो नै मुख्य कुरा हो। मानिस संसार जित्न चाहन्छ, तर आफ्नै मनसँग हारिरहेको हुन्छ। उठ्नुपर्ने बेला सुत्छ, काम गर्नुपर्ने बेला टार्छ, सही कुरा थाहा भएर पनि गलत बाटो रोज्छ। किन? किनकि मन नियन्त्रणमा छैन। त्यो नै मुख्य कुरा हो। त्यसपछि अर्जुन गहिरो स्वरमा भन्छ, अर्जुन, हे कृष्ण, मनलाई नियन्त्रण गर्नु हावालाई रोक्नुभन्दा कठिन लाग्छ। यो एक क्षण पनि स्थिर बस्दैन। कहिले डरमा दौडिन्छ, कहिले इच्छामा, कहिले चिन्तामा। भगवान कृष्ण, हो अर्जुन, मन चञ्चल छ, मन शक्तिशाली छ, तर अभ्यास र वैराग्यले यसलाई नियन्त्रण गर्न सकिन्छ। सुन, यही शिक्षा धेरै मानिसहरूले बुझ्दैनन्। उनीहरू बलियो जीवन चाहन्छन्, तर कमजोर बानी छोड्न चाहँदैनन्।
उनीहरू शान्त मन चाहन्छन्, तर दिनभर अशान्त विचारलाई खुवाइरहेका हुन्छन्। त्यो नै मुख्य कुरा हो। मन आफै खराब हुँदैन, तर जसरी तिमी त्यसलाई प्रयोग गर्छौ त्यसरी नै त्यो बन्छ। यदि तिमी दिनभर डर सोच्यौ भने मन डरले भरिन्छ। यदि तिमी दिनभर लोभ सोच्यौ भने मन लोभले भरिन्छ। यदि तिमी दिनभर आलस्य रोज्यौ भने मन कमजोर बन्छ। याद राख, जुन कुरा तिमी बारम्बार दोहोर्याउँछौ त्यही तिम्रो स्वभाव बन्छ। त्यो नै मुख्य कुरा हो। कृष्ण अर्जुनलाई अभ्यासको शक्ति बुझाउँछन्। भगवान कृष्ण, हरेक दिन मनलाई सही दिशामा लैजाऊ अर्जुन। एक दिनको प्रयासले परिवर्तन हुँदैन, निरन्तर अभ्यासले परिवर्तन हुन्छ। सुन, आज धेरै मानिसहरूको समस्या ज्ञानको कमी होइन, निरन्तरताको कमी हो। उनीहरू 2 दिन मेहनत गर्छन्, तेस्रो दिन थाक्छन्। 2 दिन अनुशासनमा बस्छन्, तेस्रो दिन बहाना बनाउँछन् र त्यसपछि भन्छन्, मेरो जीवन किन बदलिँदैन? किनकि अस्थिर प्रयासले स्थिर परिणाम दिँदैन। त्यो नै मुख्य कुरा हो। मनलाई नियन्त्रण गर्न दैनिक अभ्यास चाहिन्छ, दैनिक मौनता, हरेक दिन आत्मचिन्तन, हरेक दिन आफ्नो विचारमाथि निगरानी, किनकि बाहिरी शत्रुभन्दा भित्री अव्यवस्था खतरनाक हुन्छ। सुन, यदि तिमी आफ्नो मनलाई जहाँ चाह्यौ त्यहीँ दौडिन दियौ भने तिमीले आफ्नो जीवन गुमाउँछौ। आज मानिसहरू निरन्तर विचलित छन्, एक क्षण पनि शान्त बस्न सक्दैनन्। सधैँ आवाज चाहिन्छ, सधैँ मनोरञ्जन चाहिन्छ। किन? किनकि मौनतामा उनीहरू आफ्नै मनसँग भेटिन्छन् र धेरै मानिसहरू आफ्नो वास्तविक अवस्थासँग डराउँछन्। त्यो नै मुख्य कुरा हो। त्यसपछि अर्जुन फेरि सोध्छ, अर्जुन, हे कृष्ण, यदि मानिस बारम्बार हार्छ भने, यदि मन फेरि कमजोर भयो भने? भगवान कृष्ण, लडाई छोड्ने मानिस मात्र हार्छ अर्जुन। जो बारम्बार उठ्छ त्यो अन्ततः बलियो बन्छ। सुन, पूर्ण हुन खोज्न बन्द गर, निरन्तर बन्न सुरु गर, किनकि शक्ति अचानक बन्दैन, दैनिक साना विजयबाट बन्छ। आज समयमा उठ, आज आफ्नो वचन पूरा गर, आज आफ्नो मनलाई आदेश देऊ। त्यो नै मुख्य कुरा हो। याद राख, मन राम्रो सेवक हो, तर खराब मालिक। यदि तिमी मालिक भयौ भने मनले तिमीलाई सफलतातिर लैजान्छ, तर यदि मन मालिक बन्यो भने त्यसले तिमीलाई विनाशतिर लैजान्छ। त्यसैले आफ्नो मनलाई तालिम देऊ, अनुशासनमा राख, सही दिशामा चलाऊ, किनकि मनमाथि विजय जीवनमाथि विजय हो। अर्जुन अब भित्रैदेखि बदलिन थालेको थियो। उसको डर कमजोर हुँदै थियो, उसको दृष्टि स्पष्ट हुँदै थियो, किनकि उसले बुझ्न थाल्यो, बाहिरी संसारलाई नियन्त्रण गर्नुभन्दा पहिले आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ। त्यो नै मुख्य कुरा हो। अनि अब जब अर्जुनले अनुशासन र मन नियन्त्रणको शक्ति बुझ्न थाल्छ, कृष्ण उसलाई अर्को कठोर सत्य सिकाउन लागेका छन्। कर्तव्यबाट भाग्ने मानिस आफ्नै आत्मासँग कहिल्यै शान्त हुन सक्दैन। अध्याय 7, डरभन्दा माथि उठ, आफ्नो धर्म पूरा गर। कुरुक्षेत्रको मैदान अब पूर्ण रूपमा तयार थियो। घोडाहरू गर्जिरहेका थिए, योद्धाहरू अस्त्र समातेर उभिएका थिए। तर अर्जुनको मनभित्र अझै एउटा अन्तिम डर बाँकी थियो। जिम्मेवारीको डर, कर्तव्यको डर, परिणामको डर। सुन, धेरै मानिसहरू असफलतासँग होइन, जिम्मेवारीसँग डराउँछन्। त्यो नै मुख्य कुरा हो। उनीहरूलाई थाहा हुन्छ के सही हो, के गर्नुपर्छ, तर उनीहरू अगाडि बढ्दैनन्। किन? किनकि सही बाटो प्राय कठिन हुन्छ। त्यसपछि अर्जुन भगवान कृष्णलाई हेर्छ। अर्जुन, हे कृष्ण, यदि यो युद्धले विनाश ल्यायो भने, यदि सबै समाप्त भयो भने? भगवान कृष्ण, अर्जुन, जो जन्मिएको छ त्यो एक दिन मर्छ र जो मरेको छ त्यो फेरि जन्मिन्छ। त्यसैले मृत्युको डरमा कर्तव्य त्याग्नु मूर्खता हो। त्यो नै मुख्य कुरा हो। सुन, कृष्ण अर्जुनलाई मृत्युको कथा सुनाइरहेका थिएनन्। उनी उसलाई निडर जीवनको शिक्षा दिइरहेका थिए, किनकि जो मानिस सधैँ हानि सोचेर बाँच्छ, उसले कहिल्यै महान काम गर्न सक्दैन। आज धेरै मानिसहरू आलोचनाको डरले रोकिन्छन्। मानिसहरूले के भन्लान्, त्यही प्रश्नले उनीहरूको सपना मारिदिन्छ। त्यो नै मुख्य कुरा हो। याद राख, संसारले सधैँ केही न केही भन्छ। जब तिमी सुरु गर्छौ, उनीहरू हाँस्छन्। जब तिमी सफल हुन्छौ, उनीहरू डाह गर्छन्। त्यसैले आफ्नो जीवन अरूको आवाजको आधारमा नबाँच, आफ्नो धर्मको आधारमा बाँच। त्यो नै मुख्य कुरा हो। कृष्ण अर्जुनलाई योद्धाको धर्म सम्झाइरहेका थिए। भगवान कृष्ण, अर्जुन, तिमी योद्धा हौ। तिम्रो धर्म सत्यको रक्षा गर्नु हो। यदि तिमी डरका कारण पछि हट्यौ भने तिमी आफ्नै आत्मासँग हार्नेछौ। सुन, यही कुरा आज तिम्रो जीवनमा पनि लागू हुन्छ। यदि तिमी विद्यार्थी हौ भने तिम्रो धर्म अध्ययन गर्नु हो। यदि तिमी अभिभावक हौ भने तिम्रो धर्म जिम्मेवारी पूरा गर्नु हो। यदि तिमी सपना देख्ने मानिस हौ भने तिम्रो धर्म प्रयास गर्नु हो। तर समस्या के हो? मानिसहरू आफ्नो धर्मभन्दा आफ्नो आरामलाई बढी माया गर्छन्। त्यसैले उनीहरू कमजोर बन्छन्। त्यो नै मुख्य कुरा हो। साहस भनेको डर हराउनु होइन, साहस भनेको डर हुँदाहुँदै सही काम गर्नु हो। याद राख, डरले तिमीलाई रोक्न खोज्छ, कर्तव्यले तिमीलाई उठ्न बोलाउँछ। अब निर्णय तिम्रो हो। तिमी डरको कुरा सुन्छौ वा आफ्नो आत्माको? त्यो नै मुख्य कुरा हो। त्यसपछि अर्जुन फेरि सोध्छ, अर्जुन, हे कृष्ण, यदि म लड्दा हारे भने? कर्तव्य पूरा गर्ने मानिस कहिल्यै हार्दैन अर्जुन, किनकि वास्तविक हार प्रयास नगर्नु हो, डरका कारण पछि हट्नु हो। सुन, आज धेरै मानिसहरू सुरु नै गर्दैनन्, किनकि उनीहरू पूर्ण परिणाम चाहन्छन्, निश्चित विजय चाहन्छन्। तर जीवनले कहिल्यै निश्चितता दिँदैन। जीवनले केवल अवसर दिन्छ र त्यो अवसर समात्ने मानिस अगाडि बढ्छ। त्यो नै मुख्य कुरा हो। कृष्ण अब अर्जुनको मनबाट अन्तिम कमजोरी हटाइरहेका थिए। भगवान कृष्ण, उठ अर्जुन, आफ्नो डरभन्दा ठूला बन। तिमी केवल शरीर होइन, तिमी केवल क्षणिक भावना होइन। तिमीभित्र शक्ति छ, कर्तव्य छ, साहस छ। त्यो शब्द अर्जुनको हृदयभित्र गहिरो पुग्छ। उसको हात अब स्थिर हुन थाल्छ, उसको दृष्टि स्पष्ट हुन थाल्छ, किनकि उसले बुझ्न थाल्यो, जीवनको उद्देश्य डरबाट भाग्नु होइन, सही काम गर्नु हो, कठिन भए पनि गर्नु हो। त्यो नै मुख्य कुरा हो। सुन, यदि तिमी आफ्नो कर्तव्यबाट भाग्यौ भने तिमी बाहिरबाट बाँच्न सक्छौ, तर भित्रैदेखि टुट्नेछौ, किनकि आत्माले सत्य जान्दछ र आत्मालाई धोका दिन सकिँदैन। त्यसैले उठ, डरभन्दा माथि उठ, आफ्नो धर्म पूरा गर, किनकि आफ्नो कर्तव्य पूरा गर्ने मानिसलाई संसारले अन्त्यत सम्मान गर्छ। अनि अब जब अर्जुनले निडर भएर आफ्नो धर्म स्वीकार गर्न थाल्छ, कृष्ण उसलाई अन्तिम गहिरो सत्य सिकाउन लागेका छन्। पूर्ण समर्पण बिना मनले कहिल्यै वास्तविक शान्ति पाउँदैन।
अध्याय 8। समर्पण गर अनि मुक्त हौ। कुरुक्षेत्रको मैदान अब युद्धको किनारमा पुगेको थियो। हावा भारी थियो, समय गम्भीर थियो। अर्जुन अब पहिलेको जस्तो कमजोर देखिँदैन थियो। उसको मन बिस्तारै स्पष्ट हुँदै थियो। तर अझै एउटा अन्तिम गाँठो बाँकी थियो, नियन्त्रणको इच्छा। सुन, मानिस सबै कुरा नियन्त्रण गर्न खोज्छ। भविष्य, परिणाम, मानिसहरूको सोच, जीवनको दिशा। तर जति धेरै उसले नियन्त्रण गर्न खोज्छ, उति धेरै ऊ डरमा बाँच्न थाल्छ। त्यो नै मुख्य कुरा हो। त्यसपछि अर्जुन भगवान कृष्णलाई हेर्छ। अर्जुन, हे कृष्ण, यदि सबै कुरा हाम्रो नियन्त्रणमा छैन भने मानिसले शान्ति कसरी पाउँछ? भगवान कृष्ण, समर्पणबाट अर्जुन। जब मानिस आफ्नो कर्तव्य पूरा गरेर फलको भार छोड्छ, त्यसपछि उसको मन हलुका हुन्छ। त्यो नै मुख्य कुरा हो। सुन, समर्पण भनेको हार मान्नु होइन। समर्पण भनेको आफ्नो सम्पूर्ण प्रयास गर्नु।
तर परिणामको कैदी नबन्नु। आज धेरै मानिसहरू हरेक कुरा नियन्त्रण गर्न खोज्दा थाकेका छन्। उनीहरू भविष्यको चिन्तामा बाँच्छन्, हरेक सम्भावित समस्याको डरमा बाँच्छन् र त्यसपछि उनीहरूको वर्तमान नै नष्ट हुन्छ। किन? किनकि चिन्ताले कहिल्यै शान्ति दिँदैन। त्यो नै मुख्य कुरा हो। कृष्ण अर्जुनलाई विश्वासको शक्ति सिकाइरहेका थिए। भगवान कृष्ण, अर्जुन, जुन कुरा तिम्रो नियन्त्रणमा छ त्यो पूर्ण मनले गर। जुन कुरा तिम्रो नियन्त्रणमा छैन त्यसलाई स्वीकार गर। सुन, यही ठाउँमा धेरै मानिसहरू हार्छन्। उनीहरू स्वीकार गर्न जान्दैनन्, छोड्न जान्दैनन्। त्यसैले उनीहरूको मन सधैँ तनावमा बाँच्छ। याद राख, सबै कुरा समातेर राख्न खोज्ने मानिस भित्रैदेखि थाक्छ। त्यो नै मुख्य कुरा हो। समर्पणले मानिसलाई कमजोर बनाउँदैन, समर्पणले मानिसलाई हलुका बनाउँछ, किनकि त्यसपछि उसले डरको भार बोक्न छोड्छ, उसले अत्यधिक चिन्ता गर्न छोड्छ, उसले हरेक परिणामलाई नियन्त्रण गर्न खोज्न छोड्छ र त्यहीँबाट वास्तविक शान्ति सुरु हुन्छ। त्यो नै मुख्य कुरा हो। त्यसपछि अर्जुन फेरि सोध्छ, अर्जुन, हे कृष्ण, यदि मानिसले सबै प्रयास गरिसकेपछि पनि हार्यो भने? भगवान कृष्ण, साँचो मनले कर्म गर्ने मानिस कहिल्यै व्यर्थ हुँदैन अर्जुन। कहिलेकाहीँ जीवनले तिमीलाई चाहेको कुरा दिँदैन, तर जीवनले तिमीलाई आवश्यक शिक्षा भने अवश्य दिन्छ। सुन, धेरै मानिसहरू एक हारपछि टुट्छन्। किन? किनकि उनीहरूले आफ्नो सम्पूर्ण मूल्य परिणाममा राखेका हुन्छन्। तर बलियो मानिस फरक हुन्छ। उसले कर्ममा गर्व गर्छ, उसले आफ्नो प्रयासमा गर्व गर्छ। त्यो नै मुख्य कुरा हो। कृष्ण अब अर्जुनलाई अन्तिम स्वतन्त्रताको मार्ग देखाइरहेका थिए। भगवान कृष्ण, जब मानिस आफ्नो मनलाई लोभबाट मुक्त गर्छ, डरबाट मुक्त गर्छ, अहंकारबाट मुक्त गर्छ, त्यसपछि ऊ वास्तविक रूपमा स्वतन्त्र बन्छ। सुन, वास्तविक स्वतन्त्रता जे मन लाग्यो त्यही गर्नु होइन। वास्तविक स्वतन्त्रता आफ्नो मनको दास नबन्नु हो। यदि तिमी आफ्नो डरको दास हौ भने तिमी स्वतन्त्र छैनौ। यदि तिमी आफ्नो इच्छाको दास हौ भने तिमी स्वतन्त्र छैनौ। यदि तिमी अरूको विचारको दास हौ भने तिमी स्वतन्त्र छैनौ। त्यो नै मुख्य कुरा हो। अर्जुन अब पूर्ण रूपमा बदलिँदै थियो। उसको आँखामा स्पष्टता थियो, उसको मनमा स्थिरता थियो, किनकि उसले बुझिसकेको थियो, शान्ति बाहिर खोजेर पाइँदैन। शान्ति समर्पणबाट जन्मिन्छ। कर्तव्य पूरा गरेर, फलको भार छोडेर, डरभन्दा माथि उठेर। त्यो नै मुख्य कुरा हो। सुन, जीवन सधैँ तिम्रो नियन्त्रणमा हुने छैन, तर तिम्रो मन तिम्रो जिम्मेवारी हो। त्यसैले आफ्नो कर्म गर, सही मार्गमा हिँड, पूर्ण मनले प्रयास गर र त्यसपछि बाँकी भार छोडिदेऊ, किनकि वास्तविक शान्ति नियन्त्रणमा होइन, समर्पणमा लुकेको हुन्छ। अब तिमीले बुझ्यौ, भगवद गीताको वास्तविक शिक्षा युद्धको मात्र कथा होइन, यो मानव मनको कथा हो, डरको कथा, अहंकारको कथा र आत्मजागरणको कथा। अर्जुन केवल एउटा योद्धा थिएन,
ऊ प्रत्येक मानिसको प्रतीक थियो जो डरमा बाँच्छ, जो निर्णय गर्न डराउँछ, जो आफ्नो कर्तव्यबाट भाग्न खोज्छ। र भगवान कृष्ण, उहाँ केवल सारथी होइन, उहाँ चेतनाको आवाज हुनुहुन्थ्यो। त्यो आवाज जसले तिमीलाई भन्छ, उठ, डरभन्दा माथि उठ, आफ्नो मनलाई नियन्त्रण गर, कर्तव्य पूरा गर। याद राख, तिम्रो सबैभन्दा ठूलो शत्रु बाहिर छैन, तिम्रो आफ्नै अनियन्त्रित मन हो। जब तिमी आफ्नो डर जित्छौ, जब तिमी आफ्नो इच्छा नियन्त्रण गर्छौ, जब तिमी परिणामको चिन्ता छोडेर कर्ममा केन्द्रित हुन्छौ, त्यसपछि तिमी वास्तविक रूपमा स्वतन्त्र बन्छौ। त्यो नै मुख्य कुरा हो। त्यसैले आज एउटा निर्णय गर, भाग्ने होइन, लड्ने, हार मान्ने होइन, उठ्ने, कमजोर बन्ने होइन, आफ्नो मनको मालिक बन्ने। यदि यो अडियो बुकले तिम्रो मनलाई छोयो भने भिडियोलाई लाइक गर, आफ्ना साथीहरूसँग सेयर गर र हाम्रो च्यानल मनको शान्तिलाई सब्स्क्राइब गर्न नबिर्स, किनकि यहाँ हामी केवल शब्द सुनाउँदैनौँ, हामी चेतना जगाउँछौँ। आँखा बन्द गर, गहिरो सास फेर र आफैलाई भन, म डरको दास होइन, म आफ्नो जीवनको योद्धा हुँ।